Silicon Education Network, Dilli Bazaar.
ल सेन्टु दाइले फुल ल्याउनु भयो।
ल जाउँ।
यो आजको यो अभियान के थियो, यसको बारेमा थोरै जानकारी।
ओके, यो चाहिँ हामीले अहिले लकडाउनको बेला छ र यसमा चाहिँ चराचुरुङ्गी, जनावर, बाँदरहरूले खान पाइरहेका छैनन्। जो सडकमा बस्नुहुन्छ मानवहरू, उहाँहरूलाई पनि केही अप्ठ्यारो परेको छ भने अब हाम्रो मेन प्रायोरिटी चाहिँ चराचुरुङ्गी जनावरहरू नै हो। मानिसहरूको लागि चाहिँ सरकारले वान डोर पोलिसी पनि ल्याएको छ। कहीँ कतै छुटपुट भएछन् भने हामीले मानिसलाई पनि सहयोग गरिरहेको छौँ, तर हाम्रो मेन प्रायोरिटी चाहिँ चराचुरुङ्गी जनावरहरूलाई नै हो। र आज यो हाम्रो अभियान चाहिँ आज सातौँ दिनमा आइपुगेको छ र यसमा हाम्रो नेपाल स्काउट, हाम्रो रुटिन अफ नेपाल भन्दा आरएनबी पोस्ट र हाम्रो COVID-19 information centre Nepal CICN भन्ने ग्रुप छ। र हामीले यो अभियानलाई आज हामीले सातौँ दिनसम्म ल्याइपुऱ्याएको छौँ र आज हाम्रो वर्षा राउतजी पनि हामीसँग जोडिनु भएको छ। र हामीले यो अभियानलाई आज सातौँ दिनबाट अब हामीले भोलिको दिनबाट पनि फेरि निरन्तरता दिने हामीले प्लान गरिरहेका छौँ र अहिले चाहिँ हाम्रो प्रायोरिटी यो चराचुरुङ्गी जनावरहरूलाई नै छ।
ओके, वर्षाजी पनि जोडिनु भएको छ यो अभियानमा, कसरी जोडिनु भयो, कस्तो अनुभव भयो?
हजुर।
आज धेरै ठाउँमा पनि पुग्नुभयो तपाईँ, कस्तो अनुभव रह्यो?
अब यो जनावरहरूलाई, कुकुरहरू, यो बाँदर, चराचुरुङ्गीहरूलाई खुवाउनु त एकदमै आवश्यक नै छ। जेनरली हामी घरमा बसिराख्दाखेरि पनि प्रायः जसो घरतिरको कुकुरहरूलाई दिइ नै रहन्थ्यो होइन। तर मलाई चाहिँ पहिलादेखि नै यस्तो कामहरूमा चाहिँ लाग्न मन थियो कि, हुन त म पहिलादेखि नै मेरो घरतिरको कुकुरहरूलाई चाहिँ, जनावरहरूलाई चाहिँ खाना दिइरहेको हुन्थेँ होइन। बट then अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ अब एकदमै गाह्रो सिचुएसन भइरहेछ, उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। सो मेरो तर्फबाट आफूले कसरी सहयोग गर्न सकिन्छ त्यो चाहिँ मैले गरिरहेको छु। र म चाहिँ अहिले वर्षा राउतको थ्रुबाट भन्दा पनि स्काउटको थ्रुबाट आएको छु भनौँ न अहिलेलाई चाहिँ।
यो अभियानसँग चाहिँ अरूहरू जोडिन चाहनुभयो भने कसरी जोडिन सक्नुहुन्छ?
यस्तो छ, मेन चाहिँ अब अहिले सोसियल डिस्टेन्सिङको बेला हो। हामीले पनि हाम्रो टिममा के भनेको छौँ भने सकेसम्म हामी जो बाहिर हिँडिरहेको छौँ एकदमै हामी चाहिँ यो हामीले सेक्युरिटी मेजर्स फिचर्सहरू हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र यो सोसियल डिस्टेन्सिङको बेलामा यो अलिकति रिस्की पिरियड पनि हो र केही साथीहरू चाहिँ हामी कसरी सहयोग गर्न सक्छौँ भनेर धेरैजनाले अप्रोच गरिरहनु भएको छ र कसैले चाहिँ फाइनेन्सियली, कसैले सामान दिएर सहयोग गर्न खोजिरहनु भएको छ। र हामीले चाहिँ यो हुन्छ नि, यो फाइनेन्सियल सहयोग चाहिँ हामी सकेसम्म नउठाउने, बरु केही सामानहरू चाहिँ जस्तो कि यो मकैहरू भयो, गहुँहरू भयो, आज पनि एक ठाउँमा हामीलाई प्रोभाइड गरिदिनु भएको छ, चामलहरू प्रोभाइड गर्नुभयो भने बरु त्यो हामी लिन्छौँ। र हामी पनि आफूलाई रिस्कमा हालेर हिँडिरहेको छौँ यो बेलामा र सकेसम्म हामीसँगै जोडिएर चाहिँ हिँड्नलाई हामी कसैलाई पनि हामी प्रोत्साहन गर्दैनौँ। सकेसम्म के छ भने इन्फर्मेसन एकदमै राम्रो प्रोभाइड गरिदिनु भयो भने एकदमै सजिलो। जस्तो कि हिजो भक्तपुरमा एकजनाले कमेन्ट गर्नुभएको थियो, यो ठाउँमा चाहिँ कुकुरले खान पाएको छैन भन्नुभयो। हामी त्यहाँ गयौँ, त्यहाँ हामी हिँड्यौँ, त्यो एरियाभरि हिँड्यौँ, निकै लगभग हामीले 50-60वटा कुकुरलाई हामीले चाहिँ फिड गर्न सक्यौँ होइन। उहाँले इन्फर्मेसन दिनुभयो, एकदमै राम्रो भयो। र जस्तो कि को कहाँ पुगिरहनु भएको छ, कसले कहाँ सहयोग गरिरहनु भएको छ, कहाँ पुगेको छैन भन्ने चाहिँ इन्फर्मेसन, प्रोपर इन्फर्मेसन आइपुग्यो भने त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। किनभने त्यति धेरै खर्च पनि हुने पनि होइन। बट चाहिँ अलिकति हामी लार्ज स्केलमा हामीले सहयोग गर्न सक्यौँ र कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने सकेसम्म पैसाभन्दा चाहिँ सामानहरू जस्तो कि बाँदरहरूको लागि केराहरू भयो, त्यसपछि यो चामल गहुँहरू भयो, यिनीहरू बिस्किट्सहरू भयो कुकुरलाई, अझ कसैले चाहिँ खानेकुरै पकाएर दिन सक्नुहुन्छ भने पनि हामीले कुकुरहरूलाई तातो खानेकुरा पनि खान दिन सक्छौँ। त्यसरी चाहिँ हामी सहयोग गर्नको लागि आह्वान गर्छौँ।
जस्तै अब यतापट्टि मैले वर्षाजीलाई प्रश्न राख्न चाहेँ होइन, जस्तै एउटा सेलिब्रिटी भइसके पछाडि धेरै मान्छेले फलो पनि गर्नुहुन्छ होइन, अब कोभिड-19को यो महामारीको समयमा चाहिँ एज अ सेलिब्रिटी चाहिँ तपाईँले कसरी चाहिँ एउटा जनचेतना पनि भनौँ कसरी फैलाइरहनु भएको छ र त्यो एउटा सेलिब्रिटीको रेस्पोन्सिबिलिटी कस्तो हुँदो रहेछ?
हजुर। अब डेफिनेटली धेरैजनाले हामीलाई लुकअप टु गरिराख्नु भएको छ होइन। धेरैजनाहरूले हाम्रो चिजहरूलाई अलिकति सिरियसली पनि लिइदिनुहुन्छ होइन। So what I want to say is अब सबैको थ्रुबाट थाहा छँदैछ होइन, सोसल डिस्टेन्सिङ राख्नुपर्छ, घरबाट बाहिर निस्किनु हुँदैन भनेर होइन। अब अहिले यस्तो सिचुएसनमा आएर चाहिँ I think गभर्मेन्टले जे स्टेप उठाइराखेको छ एकदमै राम्रो स्टेप उठाइरहेको छ र हामी सबैजनाले त्यो चिज चाहिँ पालना गर्नुपर्छ। र डेफिनेटली अब घरमै बसिराख्नुपर्छ भन्दैमा फेरि अब बाहिर निक्लेर जनावरहरूलाई खाना दिने, किन खाना दिइराखेको यस्तो यस्तो भन्ने क्वेसन्सहरू चाहिँ हामीले एकदमै सुरक्षा अप्नाएर नै गरिरहेको छौँ होइन। आफ्नो मात्र पेट भरेर भएन, किनभने यो जनावरहरूको पनि धरती हो, जनावरहरूले पनि एउटा राइट्स पाउनुपर्छ। सो त्यही भएर चाहिँ सबैजनालाई चाहिँ सक्नुहुन्छ भने, आफूले सक्नुहुन्छ भने आफ्नो घरतिरको छेउछाउतिरको जनावरहरूलाई चाहिँ सकेसम्म खाना चाहिँ दिनु होला भन्न चाहन्छु।
हुन्छ, thank you, thank you.
Thank you.
छानी छानी खाइरहेको छ यसले त, हेर न, छानी छानी खाइरहेको छ। हेर्नु ल, ऊ ल।
भित्र स्याउ भेट्छ कि भनेर खोजेको क्या त्यसले।
हो ठिक ठिक यस्तो भइसक्यो। मेरो तर्फबाट नि है कुमार दाइ।
अब त्यो चामल मात्र हो माथि। यहाँ छ, यहाँ पछाडि हालिसक्यो। मकै छैन अब, यति हो। मन्दिरमा हिँड्छ, मन्दिरमै जानुहुन्छ नि।
भर्दा हुन्छ, पुरै पुरै भर्दा हुन्छ।
यो बाहेक एक घरि ल्याउँ है।
एउटा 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 एउटा
जाऊ जाऊ जाऊ।
यतै दिनुपर्छ माथि त फेरि फोहोर हुन्छ।
परेवाको दाना कता हाल्ने हो?
आमा हेर नराम्रो नलिएको त्यसले।
खाएन।
कहाँ लिनु त कम बाटो हुन्छ बाँदर।
बाटो हुन्छ।
ठाउँ ठाउँमा राख्यो कि हो?
ल ए।
उसलाई फेरि मिठो लागेको छ। ल यसले त झ्याप्पै बोकेर आएछ, पाँच छवटा आधा दर्जन बोकेर आएछ यसले त।
कसले? मजासँग सबलाई मोज भइगयो नि, आमामा पाएको कोही रहेन सबैले।
हेरौँ न एकजना गएर बाबु लग्दो अरे होला।
तँलाई म सर्भिस दिन्छु है त।
कोही बेलाले पर तलै बोलाउने नि।
तल त के आउला र कुकुर?
उतापट्टि छैन बाबा।
हालिदिरहेको हो त्यहाँ।
ल ब्रदर, लागेँ म चाहिँ।
ल ओके।
अघि मन्दिर चढ्नुपर्छ त्यहाँ, मन्दिर चढ्नुपर्छ।
अँ हुन्छ हुन्छ।
मनिषा।
बोक्छ
हामीले दुईजना हामी पुग्यो भने अहिले बिस्कुट पनि निकालौँ न, दाना पानी लानु पुग्यो भन्नु।
ल बोकाउनु त जाउँ। जाने होइन, हामीलाई पस्केको भाग एउटा झोला।
अरू मान्छे बोल्नु त
क्या हेर्छ यार, मुखमा हेर्छ यार, यो पनि कहाँ बाटो आँखा जुत्ता
त्यही अघि ठाउँ पुग्ने हो कि।
ल जाउँ।
गाडीमै जाने, यहाँ राख्नु नि, यहाँ राख्नु।
होइन यो दिँदै जाने।
हुन्छ।